कर्कट राशिका मानिसहरूलाई एकै शब्दमा चिनाउनु पर्यो भने त्यो शब्द हुन सक्छ मन। उनीहरूको निर्णय होस् या सम्बन्ध, जीवन होस् या सपना, सबै कुरा उनीहरू मनले सोचेर मनले बोल्छन्। कहिलेकाहीँ यस्तो लाग्छ उनीहरू शरीरभन्दा पनि आत्मा भएर बाँचिरहेका हुन्छन्। बाहिरी दुनियाँ चाहे जस्तो सुकै होस्, उनीहरू आफ्नो भित्री दुनियाँमा रमाउन चाहन्छन्। जय श्री राधे। म ज्योतिष तथा वास्तुविशारद लेखनाथ ओस्ती। यदि तपाईँ कर्कट राशि हुनुहुन्छ वा तपाईँको जीवनसाथी कर्कट राशि अन्तर्गत पर्नुहुन्छ या तपाईँका प्रेमी प्रेमिका यो राशि अन्तर्गत पर्नुहुन्छ भने यो भिडियो तपाईँको लागि खास हुनेछ। त्यसैले भिडियोलाई स्किप नगरी अन्त्यसम्म सुनेर साथ दिनुहोला। विवाहका लागि जब कर्कट राशिका मानिसहरू तयार हुन्छन् तब उनीहरूसँग सम्बन्ध मात्रै होइन, उनीहरू आफूले दिने प्रेम जस्तै नै प्रत्युत्तर चाहन्छन्। न त धेरै शब्द, न त महँगो उपहार, तर ध्यान, साथ, समय। कर्कट राशिका जीवनमा दुई समय धेरै संवेदनशील हुन्छन्। पहिलो जब उनीहरू पहिलोपल्ट प्रेममा पर्छन्, दोस्रो जब उनीहरू बाँचिन्छन्। पहिलो पटक प्रेममा पर्दा उनीहरू बिस्तारै खोलिन्छन्, आफ्नो डर, सपना, पीडा सबै साझेदारी गर्न थाल्छन्। तर एकचोटि धोका पाए भने उनीहरू भित्र नै बन्द हुन्छन्, तर बाहिर मुस्कुराइरहन्छन्, हाँसिरहन्छन्, अर्थात् भित्री पीडा बाहिर देखाउन कदापि चाहँदैनन्। भावनात्मक सुरक्षा, यदि तपाईँ उनीहरूलाई सधैँ साथमा छु भन्ने विश्वास दिन सक्नुभयो भने उनीहरू तपाईँका लागि जीवनभरको शान्तिको स्रोत बन्न सक्छन्। तर उनीहरूलाई उपेक्षा गरियो भने उनीहरू एकदमै चुप लाग्छन्। कर्कट राशिका जोडीहरूले विवाहपछि आफ्नो परिवारमै परिवर्तन ल्याउँछन्। उनीहरूले घरलाई मन्दिर जस्तै बनाउने सोच राख्छन्। सफा घर, राम्रो खाना, परम्परागत संस्कार र आपसी सम्मान, यिनै कुराहरू उनीहरूको लागि प्राथमिकता हुन्छन्। बच्चा भएपछि उनीहरूमा एकदमै मातृत्व वा पितृत्व गुणहरू बलियो भएर आउने गर्छ। कहिलेकाहीँ उनीहरू आफ्ना जीवनसाथी भन्दा पनि बालबच्चामा अत्याधिक भावनात्मक रूपले बाँधिने गर्छन्। कर्कट राशि भएका मानिसहरू विगतमा अत्याधिक बाँधिएका हुन्छन्। उनीहरूले सधैँ नै सम्झिरहन्छन् तपाईँको पहिलो भेट, तपाईँले बोलेको हरेक वाक्य, तपाईँले दिएको चिठी, तपाईँले दिएको वा सानो उपहार। तपाईँ त बिर्सिनुहुन्छ, उनीहरू अवश्य बिर्सिँदैनन्। यो एक किसिमको भावनात्मक गहिराई हो, तर कहिलेकाहीँ यही गहिराई बोझ पनि बन्न सक्छ। विवाहमा यस्ता घटनाहरू बारम्बार देखिने गर्छन् जहाँ कर्कट राशि भएका व्यक्तिहरू साना कुरामा पनि रिसाउने गर्छन्, एक्लो महसुस गर्छन्। तिमी मलाई बुझ्नै सक्दैनौ। यस्तो बेला शान्त हुँदै उनीहरूको आँखामा हेरेर भनिदिनुपर्छ, म तिमीसँगै छु। त्यही एक वाक्य उनीहरूका लागि संसार बराबर हुन्छ। सम्बन्धमा कहिलेकाहीँ यस्ता दिन आउँछन् जहाँ कर्कट राशिका जीवनसाथीले सबै जिम्मेवारी एक्लै उठाउन खोज्छन्। परिवारलाई सुख दिन उनीहरू आफूलाई थकित र मौन बनाउँछन्। त्यस्तो बेलामा तपाईँको समर्थन उनीहरूको लागि आशाको किरण हुन सक्छ। कर्कट राशिका जातकहरू आफ्नो जोडीलाई मात्र होइन, सासू ससुरा, परिवार, छरछिमेक सबैको ख्याल राख्न खोज्छन्। उनीहरू भावनात्मक रूपमा धेरै ओतप्रोत हुने हुँदा कहिलेकाहीँ अत्याधिक चिन्ता पनि गर्छन्, जसले गर्दा उनीहरूमा मानसिक तनाव आउन सक्छ। एउटा कुरा प्रष्ट छ, उनीहरू जुनसुकै अवस्थामा पनि तपाईँको साथ छोड्दैनन्। जब तपाईँ असफल हुनुहुन्छ, उनीहरूको हौसला तपाईँमा सदैव रहने गर्छ। तपाईँको आँसु, तपाईँको हाँसो, तपाईँको मौनता सबै उनीहरूको लागि अत्यन्त महत्त्वपूर्ण हुन्छ। कर्कट राशिको प्रेम शब्दहरूमा मात्र होइन, व्यवहारमा बाँच्दछ। उनीहरू प्रेम गर्छन् तर देखाउनको लागि होइन, निभाउनको लागि हो। उनीहरू रिसाउँछन् तर बाँच्नका लागि, टाढा पार्नका लागि कदापि होइन। अतः जब तपाईँ जीवनका सबै रङहरू सँगै देख्न चाहनुहुन्छ, रोदन, हाँसो, आशा, निराशा, आस्था र समर्पण, तब कर्कट राशि भएका जीवनसाथी तपाईँका लागि एकदमै उपयुक्त साथी बन्न सक्छन्। हजुरहरूलाई भिडियो कस्तो लाग्यो, उपयोगी लाग्यो भने लाइक, कमेन्ट, सेयर गर्न नभुल्नुहोला। आगामी दिनमा यस्तै उपयोगी सामग्रीहरू लिएर फेरि पुनः उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मको लागि आज्ञा दिनुहोस्। जय श्री राधे। तपाईँ सबैको समय शुभ रहोस्।